हेलो, नमस्ते, गुड मर्निङ मेरा सम्पूर्ण प्यारा प्यारा मलाई माया गर्ने देश तथा विदेशमा छरेर रहनुभएका मेरा सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ तथा मेरा इष्टमित्रहरूलाई म कोमलको तर्फबाट नमस्ते, साथसाथै साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना। आज पनि सदा झैँ डेली भ्लग लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि मन परेछ भने लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। सम्पूर्ण दिदीबहिनीहरूलाई साउने सङ्क्रान्ति लागेको जस्तै मलाई पनि साउने सङ्क्रान्ति लागेको छ। साउनको महिनाभरि हरियो चुरा, घाँटीमा पोते, हातमा मेहेन्दी लगायो भने आफ्नो श्रीमानको उमेर आयुहरू लामो हुन्छ भन्ने मान्यता। नमस्ते। यिनी हुन् ब्याकग्राउन्डमा सधैँभरि हल्ला गर्ने मान्छे, यिनी सधैँ हल्ला गर्छ। लु है साथी, आमा छोरा लागियो मामा घरतिर, हरियो चुरा, घाँटीमा पोते, सोह्र सिँगार भएर हो कि नै बाबु? माटोहरू त कोही पनि खुलेको छैन त, सपिङ गरेर जाउँ भनेको त। अब हिजो चाहिँ मैले आफ्नो लागि मेरो दिदीले मलाई नै मेरो लागि किनिदिएको थिएँ चुराहरू दिने, तर नानीले चाहिँ नानीको लागि चाहिँ भुसुकै बिर्सेछु कि नानी पनि रराउँछ भन्ने कुरा। अनि त्यसपछि नानीले चाहिँ म आफूले पनि चुरा लगाउने, मलाई पनि नकिनिदिने भनिरहेको छु। नानीको लागि चुराहरू किनिदिन जानु पर्यो। मेरो नानीलाई चुरा लगेर जान लागेको छु। अहिले त्यसको खुसीको सीमा रहँदैन। चुरा पाएपछि आफूले लगाउने, मैले पनि नलगाउने, मलाई नल्याइदिने भन्ने त्यसको हिजोको गुनासो थियो साथी। त्यही भएर चुरा ल्याउन आएको छु। अरूले भनेको मैले सुनेको, तर मलाई चाहिँ त्यति राम्रोसँग जानकारी चाहिँ भएन। साउनको महिनामा हरियो चुरा, टिका अनि हरियो पोतेहरू चाहिँ कसैलाई किनेर दिए चाहिँ त्यो चाहिँ राम्रो हुन्छ अरे है भन्ने सुनेको। अनि मैले चाहिँ नि भाउजूलाई चुरा र पोते लगिदिनु पर्यो। महँगा महँगा त म सक्दिनँ, म डिजर्भ गर्न सक्दिनँ, मसँग पैसा छैन, तर पनि सस्तो सस्तो भए पनि चुरा र पोते चाहिँ लगिदिनु पर्यो भन्ने सोचेँ। मैले तत्कालै सोचेको है यो, फेरि मैले पहिलादेखि सोचेको होइन, भर्खरै सोचेर भर्खरै नै लगिदिन्छु भन्ने। दिदीलाई भाउजूको साइजमा पनि खोजिदिनुहोस् त दिदी भनेर भनेको छु। भाउजूको साइजमा पनि खोजिदिनुहुन्छ, अनि त्यसै लगेर जानु पर्यो। माइजू भाइजूलाई सँगै दिनु पर्ला। यो हो मेरो ठुली भाउजू र सानी भाउजूको लागि मैले रोजेको चुरा र पोते। यो चाहिँ आज लगेर म दिन्छु। सानी भाउजू चाहिँ माइत जानुभएको छ, ठुली भाइ चाहिँ जानुभएको छैन। ठुली भाउजू चाहिँ साथ जानुहुन्छ होला। कस्तो लाग्यो साथी भन्नु है। लु है आइपुगेँ माइत। माइत आएको त यहाँ टोलीहरूले पुरै काम गर्दो रहेछन्, मकै बनाउँदै रहेछन्। यो हो मेरो ठुल दिदी, हेलो भन।
Hello, hi.
यहाँ मेरो मम्मी।
हेलो।
के छ मम्मी हालखबर?
भाइ सेवा सबैले आएको।
खाऊ के खाऊ?
सबैले दिनुभएको छ।
खसी मासु नहाल्थ्यौ के?
अब बुहारी भई माइत भए छोरी आए घर घुर्नु भएको छ।
जानुभएको ठुलो हजुर नि?
सबै बच्चाले भाषण भएको
ए बो बदना पटामा खैमा हालिदिएको थियो।
ए
खोइ दिया
त्यसले खान्न के त्यो खान्छ।
यो हो कोसेली,
किन हाल्छ यस्तो?
यो हो मेरो पाउल।
हाल्नुपर्छ नि बोक्रान्छ।
नानी मान्छे यता बस त, नानी यता यता, तिमी त मामा घर बसियौ। साथीहरू आइयो माइततिर। अब माइतको मेजमान खाने हो, बस्ने हो, रमाइलो गर्ने हो है त। यहाँ हुनुहुन्छ मेरो फुवाजु। मेरो बाबाले धर्मे दिदी बनाएर टिको लगाउनु भएको फुपूको बुढा हुनुहुन्छ। आज साउने सङ्क्रान्ति मान्न आउनु भएको थियो माइत, हाम्रो मेरो माइत। फुवाजु पनि बिचरा केही चाडबाड छोड्नुहुन्न, मान्नुहुन्छ आमा मम्मी बाबाहरूलाई माइत मान्न आउनुहुन्छ। अनि मम्मीले फेरि घरतिर पुऱ्याइदियो त भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर फुवाजुलाई स्कुटीमा हालेर लैजाँदैछु। होइन फुवाजु? नि फुवाजु हो कि नै?
के?
अँ भन्नु के हो।
हो।
ल बाई बाई।
Bye bye.
अब अर्को चाडबाडमा भेटौँला है, दसैँमा भेटौँला। कहिले भेटौँ?
होइन, दसैँ होइन, फेरि उसमा अब भदौ लाग्ने बेला भेटौँ
कहाँ हो? ल ल हुन्छ, ल हुन्छ फाजु, ल बाई।
होइन।
त्यहाँ चाहिँ मेरो साइलो फुपाजु हुनुहुन्थ्यो। साइलो फुपाजु जे होस् कस्तो मान्नुहुन्छ कि त्यहाँ। अनि हाम्रोपट्टिका मेरो बाबाका सबै दिदी बहिनीहरू त सबै मरेर सिद्ध्याइहाल्नुभयो।
अनि एउटा फुपू हुनुहुन्छ, त्यहाँ फुपूले चाहिँ क्रिस्चियन धर्म मान्नुहुन्छ। अब कहिलेकाहीँ माइत आउनु त छुट्टै कुरा हो, तर प्राय चाडबाडमा चाहिँ आउनु हुँदैन। दुख बिमारी हुँदा, बिरामी पर्दा अब भेट हुने आउने गर्नुहुन्छ। तर यहाँ फाजु चाहिँ मेरो बाबाको धर्मे दिदीको बुढो फुपू चाहिँ अहिले प्यारालाइस, प्रेसर बढी भएर प्यारालाइसले हानेर अलि अपाङ्ग जस्तै हुनुभएको छ। तर फुपाजु चाहिँ चाडबाडमा चाहिँ कहिल्यै छोड्नुहुन्न के। त्यही त हो के है, माया ममता भनेको एकअर्काको दुःख सुख पर्दाखेरि हेर्ने ओर्ने अनि साथ सपोर्ट गर्ने, त्यहीले त हो के। अनि के लिनु छ के दिनु छ, दुई दिनको जिन्दगी। अनि माइत आउनु भएको थियो, स्कुटीमा लगेर छोडेर आइसकेँ साथीहरू। अनि हाम्रो फुपाजु कस्तो लाग्नुभयो तपाईँलाई? मेरो बाबाभन्दा पनि जेठो हुनुहुन्छ फुपाजु, तर के गर्ने, मेरो बाबा बितेको लगभग 12-13 वर्ष भइसक्यो बाबा बित्नु भएको, तर फुपाजु अझै उस्तै हुनुहुन्छ। मृत्युले पनि अघि पछि नभन्दो रहेछ, सानो ठुलो नभन्दो रहेछ। जसको काल आयो जे आयो गइहाल्ने। त्यो मलाई मात्र होइन, यो प्रकृतिको लीला हो, यो सबैलाई पर्या हुन्छ, यस्तो सबैलाई परेको हुन्छ, सहन पर्छ। ढिलो चाँडो उसको ठाउँमा छ है साथी। भ्यू फेरि हेर्नु त यस्तो दामी गरिरहेको छ, यस्तो वाउ। अनि यो ए सर्प हेर्नु त, सर्प बाटोमा अब सर्प हेर्नु त, अलि सोलो भइदिएको, स्कुटी सोलो भइदिएको भएपछि फोटो खिच्थ्यो होला, अब के भिडियो बनाउँथ्यो होला, अब के गर्नु, स्पिड थियो। बाटो काट्यो सर्पले। साउने सङ्क्रान्तिको दिन नाग देवताको दर्शन गर्न पाइयो, शिवजीको दर्शन गर्न पाइयो साथी। म त भ्लगर भन्दा मोटो भ्लगर बन्नुपर्छ क्या हो साथी। मलाई त फ्रन्टमा भन्दा ब्याक क्यामेराबाट बोल्न पो कस्तो मजा लाग्ने के, बोल्दाखेरि अब यसै कसैले देखेको जस्तो पनि नलाग्ने, कुरा गरे जस्तै लाग्ने, बोल्न मजा लाग्छ कि मलाई यसरी चाहिँ। अनि यो चाहिँ हो हाम्रो अकुबारी। अकुबारी यहाँ चाहिँ मान्छेहरू साँझ पख गर्मी भएको बेलामा अकुको जुसहरू खाने भिड हुन्छ यहाँ चाहिँ। यो गैरा गाउँको अकुबारी हो। एक हिसाबले मान्छेहरूको विश्राम गर्ने ठाउँ भन्दा पनि केही फरक पर्दैन, रमाइलो छ मान्छेहरू। अघि मैले फाजुलाई लिएर जाने बेला चाहिँ यहीँनिर अटो र मोटरसाइकल यस्तो हुन मजाले ठोकिएको थियो। अहिले पुलिसहरू आएर जम्मा भएका थिए, अहिले चाहिँ लगेछ, अटो पनि लगेर गयो होला, मोटरसाइकल पनि लगेर गयो होला। फाइनली म घर आइपुगेँ। मेरो छोरालाई माता चढेको होला, मेरो छोरा रोया होला, अघि नै रोइरहेको थियो। मलाई एकछिन छोड्दैन कि यसले फेरि साथी स्कुल लिएर हालिदिने होला, मलाई टेन्सन छ। यो हो मेरो माइतीको घर। हेर्नुहोस् बाबा, यसले मैले अघि नै फाजुलाई एकैछिन छोड्न गएको थिएँ, यो तल पुगेछ बाटोमा चोकमा एक्लै।
हामीसम्म।
तल बाबासँग भनिदिन्छु, बाबासँग भनिदिउँ तँलाई, आफ्नो गल्ती भएपछि त कस्तो गरी आउँछ अझ। लाइन गयो ठिक्कै पऱ्यो। अनि त्यसपछि केटाकेटीहरूलाई बाहिर निकालेर लौ गेम खेलौँ भनेर एउटा बाहिर निकालेको छु। ल टिप,
ओइ आउँदै खेल्नुमा लाग्यो म भने पर्छ त आइज।
ल को चाहिँ कुन नम्बरमा पर्छ अनि नम्बर वाइज जाने है, नम्बर वाइज। म अघि म पछि भन्न पाइन्न नि, फेरि नम्बर वाइज जाने हो।
खोल्यो।
नम्बर को कति नम्बरमा छ भन है।
3।
3
यो के हो मम्मी?
कति नम्बर छ
म पनि हो।
यो के हो?
त्यो देल दादालाई देऊ न।
6।
6
मम्मी, म 6।
4 3
म
6।
6 त कुन होस्?
यो
1।
प्रसिद्ध 1, प्रशान्त 2,
6।
म 4, तिमी कति? थर्ड। तपाईँ
यो 3, म 7।
Yeah, 7.
सबभन्दा लास्टमा हो त्यसो तपाईँ
पक्का।
यहाँ
मेरो 6।
प्रसिद्ध गएर एउटा ड्याङ्ग पारेछ है। जसले जित्छ 50 रुपियाँ, विनरलाई 50 रुपियाँ छ है, पक्का। हान्छ। अब नम्बर 2 को पालो।
अब वर्षा दिदीको,
नम्बर 2 मिस्टर प्रशान्त राणा।
अब वर्षा दिदीको पालि आउँछ।
ओए पक्क लगाऊ यस्तो गर है।
बेसो छोप्दै ल, बेसो छोप्दै। हेर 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 हिरोहरू हेर, तिमीलाई पुलिसले छेप पक्र्दैन, एउटामा टिटिनजना।
यामा
पैसा।
हान्यो हान्यो। थर्डको पालो है, मिस वर्षा पुन।
त्यसो मेरो भाइ इतना अंधेरा क्यों है? अँध्यारो तिमीलाई के उज्यालो हुन्छ।
माँ कुछ दिखाना दे रहा, माँ कुछ दिखाना दे रहा माँ।
जादु कति कति आएको यो कति औला
अंडा लगा दे।
ल round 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 round.
यहाँ पठाइदिने। सिधा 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 हो। अब त्यहाँदेखि लाग्नु अब।
लाग्छ। Number 4 miss Bandana Pun. यसले बाँध्यो नि, यसको बाँधिदिएको ढङ्ग।
ये कितना वाला है?
ल
यो 5
ओए कति वाला आयो?
जे पछि भनेको छ। यो भगवान् देखा छैन
ल
नर क्या हो मरिगयो क्या म मरिगयो
ल देल लट्ठी, देल लट्ठी, लट्ठी देल, लट्ठी देल।
क्या हो काइरा तिम्रो मलाई झाडीमा सिधा राख्दो क्या नर नर ओइ तिम्रो मलाई झाडीमा नर क्या
ल गाछी गाछी सिधै गाछी है यो, सिधै, ओहो
कहाँ पऱ्यो मलाई भर लागेन।
सिधै गाछी है यो, सिधै गाछी। ओहो वाह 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 वाह। त्यस्तो नभन् क्या, त्यसले थाहा पाउँछ लाग्नु भाइको त, भाइ त्यहाँनिर छ भन्ने थाहा छ यसलाई। छैन छैन कसैको भर छैन। Yes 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 Bandana, you yes you can do it, you can do it. Yes yes yes.
अब झाडी झाडी
अहिले लाग्ला नि अघि बन्द वर्षाले अघि उ गरेको
होइन के इरा त्यहाँ घाँस म यहाँ
अहिले लाग्ला नि त्यो, अनि अघि न बन्द वर्षाको झन्डै लाग्यो
यस्तो
उसलाई
है।
प्रसिद्ध पर्सनलाई, प्रसिद्धलाई।
ओए ओए
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
छ
Yes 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 गई।
छ
Yes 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 yes.
लाली लालो।
La la la. Oh, no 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 no, this is cheating. No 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 no. Yes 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 yes. के हो के हो, केटीले काम गर्ला जस्तो छ है। वा वा वा। यसले लोकेसन ट्र्याप गरेर रहेछ है यसले
ओए ओए ओए
यसले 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 लोकेसन गरे जस्तै भएन। वा ए खुट्टा नो खुट्टा नो खुट्टा नो खुट्टा। अहिले अहिले पुगु गयो है, पुगु गयो, सिधै गयो गयो, पुगु गयो गयो। ल पुगु जाऊ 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 जाऊ। ल ल ल ल ल गयो है गयो गयो। ल सिधा जाऊ कि सिधा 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 सिधा। कहाँ मकै बारीतिर गयो र? यामा यो ल ल ल ल ठिक छ ठिक छ ठिक छ नानी, ठिक छ। ल ड्याममा पर, ड्याममा पनि अगाडि छ है। हान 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 आ हानी।
आँखा दुख्यो जस्तो फुटिसक्छ।
फाइनली गाइज मेरो पनि पालो आयो। केटाकेटीसँग खेल्नु पर्यो, यसो रमाइलो गर्नु पर्यो भनेको त।
Good luck, good luck.
आमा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 । ए म त हुन त
पुको अटा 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 अटा। रेडी? डन्डा हातमा दियो भाउ सबै।
ल ल भयो।
ल छ छ।
जानु।
आमा आँखा चिम्मो गर्नुपर्ने त, आँखा त फट्यायो मेरो त।
ऊ जानु छिटो।
ल हो
अँ ओ आउँछ आउँछ आउँछ।
कता जानु, कता यतै?
अँ
सिधा गइरहनु भएको।
हाम्रो टाढो छ त बक्स चाहिँ।
हँ बक्स उभा हो, ठाउँ चेन्ज गरी त्यहाँ नि तिमीले मेरो पालामा ठाउँ चेन्ज गरी त्यहाँ नि।
हट्के नगर्यो। त्यो औलो ठाउँ हो।
हो फुपू जानु, सिधा सिधा गइरहनु भएको, तपाईँ लास्टै सिधा गइरहनु भएको हो।
म सिधा गएको छु नि,
अँ सिधा गइरहनु भएको।
एकछिन हान्ने।
ल हान्नु हान्नु हान्नु, ताकेको छ ताकेको छ।
कहाँ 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 छ?
मेरो 50 रुपियाँ।
साँच्चीकै कसम नि, कसम कस्तो लाग्यो? म सिधा आएको थिएँ।
होइन तपाईँ
ए फाइनली गाइज, विनर त अघि नै वन्दना भइसक्यो हो, विजेता यसले त पैसा 50 रुपियाँ लगिसके। फेरि पनि नानी मान्दै मानिनी, अनि त्यसपछि नानी र मेरो पालो थियो, अनि त्यसपछि नानी र म फेरि खेल्यौँ, आँखा दुख्यो। The winner is Bandana.
यो मेरो 50 रुपियाँ, 50,
यता the winner is Bandana Pun. मैले हस्तान्तरण गरेँ पैसा 50 रुपियाँ।
मेरो 50
हाम्रो आजको विजेता चाहिँ वन्दना पुन। वन्दना पुनले यो गेममा विजेता भएर 50 रुपियाँ जितेकी छिन्। अरू त फुस्सा भए, म पनि खेलेँ, रमाइलो भयो, बालापनको याद आयो यो गेम खेलेर।
रुपियाँको म के हो पुरस्कार हकदार।
बच्चामा हामी यस्तै खेल्थ्यौँ। पुरस्कारको हकदार यता छि। अब यिनी केटी फेरि रुन्छन् होला, यिनीहरूलाई फेरि चित्त बुझाउनु पर्छ के के दिएर है साथी। एकछिनपछि भेटौँला है। तपाईँको आजको बङ्गलाचुलीको यात्रा कस्तो भयो बुढाबुढी?
केरा खानुभयो।
बाटो कस्तो थियो?
बाटो गजब लिप्या जस्तो।
केरा खाने त होइन होला, खैर खाने हुनुभयो होला।
पानीले कुटेर चुत्रुके।
हो, मलाई त्यस्तो लागिरहेको थियो। यहाँ मेरी भाउजू अनि मेरो दादा, यहाँहरू चाहिँ माइत आइजाऊ भन्ने, आफूहरू चाहिँ बिहानै गइहाल्ने। खै मेरो माइत अहिलेको दक्षिणा मम्मीले दिनुहुन्छ, मैले दिन्छु भन्नु भएन, खै पैसा?
बिहान मम्मीले दही खाएर आमा
ए म टिका पनि नलाइदिने आज। यहाँ हुन्छ मेरो ठुलो दादा।
कसले
आज हाम्रो जन्मभूमि तापा पुगेर बुढाबुढी बाइकमा तापा पुगेर तापा घुमेर अनि चडाको के मासु सासु खसी सासु के खाएर पनि आइसकेका छन्।
लिएर पनि आएको छौँ।
आफै केरा ल्याएर आए, आफै केरा खाए, हामी चाहिँ खाना पाएनौँ। मासु पनि ल्याएर खान्थे, त्यो मासु चाहिँ अब हामीले खानुपर्ने हुन्छ गाइज।
अहिले म पारी हेरिरहेको थिएँ।
यहाँ हुनुहुन्छ मेरी ठुली भाउजू। बिहान मैले नानीलाई चुरा किन्ने बेला नु चुरा पोते टिकिया भन्ने साउनमा कसैले कसैलाई गिफ्ट दिँदा राम्रो हुन्छ भन्ने सुनेको थिएँ। अनि मैले पनि मेरो भाउजूलाई भनेर चुरा अनि पोते किनेर ल्याएको थिएँ। बिहान म आउने बेला भाउजू, सानी भाउजू माइत हुनुहुन्थ्यो, ठुली भाउजू पनि गइसक्नु भइसकेको थियो।
पकाएर गएको
खाना पकाएर बिचरा खाना पकाएर गएकी, अनि आएर फेरि हामीले खाओ।
8 बजी 8:30 त हिँड्ने नानी।
अनि त्यसपछि अहिले चाहिँ बल्ल आइपुग्नु भयो मेरी भाउजू। लाउनु साउनको कोसेली नन्दको तर्फबाट यी लाउनु। ए यो माला लाउनु न, माला लाउनु, चुरा लाउनु, बल्ल बल्ल राम्रो मान्ने नि। कि चुरा देखाउनु त खोलेर मन पऱ्यो कि नै? यी यस्तो गरेर ल्याइजाऊँ क्या, त्यहाँ निमाल रोड निर्णय नि राम्रो छ नि।
हामीले ल्याएन राम्रो छ।
अनि त्यसपछि मेरी सानी भाउजू
पसिना पसिना
यहाँ हुनुहुन्छ। मेरी सानी भाउजू भर्खर झाडु पोछा गरेर र बाहिर निस्केका थिइन्।
पसिना पसिना
अनि यिनलाई पनि ल्याइरहेको थिएँ चुरा। लाउनु भाउजू,
दुइटा
लाउनु चुरा हरियो पोते, सधैँभरि सदा सुहागिन रहनु होला।
त्यो त भनेको
हामी नमर्दासम्म केही नहोस् तपाईँहरूलाई। हामी मरिसकेपछि जे हुनुभयो अब देखिँदैन। चुरा लाउनु ल, चुरा खोल्नु त। सेम सेम भाउजू, दुईटी भाउजूलाई सेम माला, सेम चुरा, सेम दर्जन, डेढ दर्जन ल्याइदिऊ गाइस। लगाउनु होला, लगाएपछि राम्रो मानिन्छ।
मान्छे
हेर्नु है, राम्रो छ।
हस् त साथीहरू, आजको भिडियो यही अन्त्य गर्ने निधो गरे। दिदीले टाउको चिलाएको थियो, मसाज गरिदिँदैछ, आनन्द आइरहेछ। आजको दिनभरि के कस्तो गरे भिडियो मार्फत सम्पूर्ण जानकारी हजुरहरूलाई दिइसकेको छु। भिडियो थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुहुनेछ। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला। यदि मन परेछ भने लाइक, सेयर एन्ड सब्सक्राइब, एउटा कमेन्ट गर्न नबिर्सिनुहोला। लाइक चाहिँ गर्नुहोला है साथी, लाइक। गुड नाइट, शुभरात्रि, बाई बाई। दिदी बाई बाई गर। आजको दिनलाई बाई बाई, भोलि फेरि भेटौँला।